यो देखिरहेको जङ्गल चाहिँ लट्टे सागको जङ्गल हो। त्यहाँबाट कलिलो मुनाहरू टिपेर ल्याएँ अनि डाँक्लाहरूलाई चाहिँ मजाले रेसा निस्किने गरी तासेँ। यो कलिलो मुनाहरूलाई पनि मैले त्यहाँ मिसाइदिएको छु। यसरी मजाले बिस्तारै तासेपछि चाहिँ हाम्रो सबै रेसा निस्किन्छ, त्यही पनि यो कलिलो नै छ। लट्टे सागलाई फोकस गर्नुको कारण चाहिँ यसमा धेरै भिटामिन, आइरन अनि क्यान्सर जस्तो रोगमा पनि खान मिल्ने, खानुपर्ने कुरा भएको कारणले चाहिँ मैले नुन बेसार हालेर एकछिन बोइल गरेँ। अनि यतिको नरम भएपछि चाहिँ मेरो छोराले चाहिँ लट्टेको साग मन पराउँदैन, त्यही भएर पनि मैले चाहिँ अचार बनाएको हो। आलुमा मिसाइदिएँ, प्याज पनि मिसाएँ, खोर्सानी पनि राखेँ अनि थोरै जिराको धुलो, बेसार अनि सर्स्यौँ अथवा तोरी अनि फिलुङ्गे खाने चलन छ है हाम्रोतिर चाहिँ, सँगै पिसेर हालेँ, नुन पनि राखेँ, अमिलो हालेँ। तोरीको तेलमा चाहिँ कालो कालो हुने गरी मेथी पड्काएर झानिदिएँ अनि मेरो तयार भयो लट्टेको।